जितेमा छिटो हेलो भन्यो न, हेलो हेलो गर, खै हेलो भने न जितेमाले।
लभ you भनिदेऊ, लभ you, love you भनिदेऊ। लभ you.
आमामा।
हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनेको है। तर म
हेलो एभ्रिवान, नमस्ते सबैलाई, स्वागत छ फेरि पनि हाम्रो नयाँ ब्लगमा। भर्खर भर्खर पानी उग्रियो यहाँनिर, अनि हामी चाहिँ यहाँनिर खलगरा सफा गरौँ भनेको। खलगरा भनेको चाहिँ अब हाम्रो यो पुरानो खलगरा हो नि त, यो घरमाथिको फुल राखेको जग्गा चाहिँ कि, त्यो भएर चाहिँ यहाँनिर सफा गर्दैछ। उनीहरूले काट्दैछ घाँस मजाले हो।
मेरो त माथि माथि भयो, होइन, मेरो माथि माथि भयो, एउटा पनि भएन, पेटै लागेन,
गोरु, ओए गोरु चरेको जस्तै सुन्दर छ मजाले। छैले त काट्नु पनि जान्दैन हौ, माथि माथि काट्छ घाँसै, अन्त पलाइहाल्छ एक हप्तामा त, ऊ माथि पुगिहाल्छ।
भएन
फेदमा समातेर कम्ती कम्ती समातेर काट्न, त्यसरी पो काट्नुपर्छ त।
न, हुँदैन जानु।
र चाहिँ झितेमा र नभग्याल्बो खेल्दैछ। नभग्याल्बो त्यो कच्याले खेल्दैन, कच्याले खेल्दैन, अहिले भाइलाई लाग्छ।
भाइले तिमीलाई दिन्छ भाइले, त्यसले नै त्यो चाहिँ आफै कन्सियस
झितेमालाई चलाउनु मन लागेर टाउको खनाइसक्यो।
पिङ्क
होइन, त्यहाँको अलिकति फुल देखा त कस्तो राम्रो राम्रो फुलिरहेको छ। अघिको सानो त्यो पनि फुलिरहेको छ। अघिको सानो एउटा मैले देखाएको थिएँ नि त्यो, ओ होइन हौ, कलर निस्किरहेको छ नि त यहाँनिर। अनि यहाँनिर पिङ्कहरू पनि, यहाँतिरको पिङ्क निकाल्छ होइन ल।
मैले रेड पनि दिन्छु।
मजाले फुल्नु थालेको छ अहिले त।
यो राम्रो फुलेको हिजो अस्ति फुल्दै थियो नि यो माथि होइन, त्यो फुलेको थियो माथि क्या अस्ति क्या, यो कलरको हो नि यो, यो फुल्दै थियो अस्ति पुरा माथि टारबारी जिजूको भाउजूहरू कि राखिदिउँ भनेको एक्स्ट्रा।
कलर निस्किनु त हो, अहिले त त्यस्तो फुल्दैन नि त, र पनि कलर चाहिँ निस्किरहेको छ नि त। अँ अँ
यो पनि राम्रो रहेछ,
अहिले चाहिँ अलिक कलर आएको छ,
यो राम्रो खालको रहेछ। तिमीले यो उपर पनि माथि खालको
देख्छ मजाले, सँगै चिन्छ। हुन त चिन्नु त हामी पातबाट पनि चिनिहाल्छ, त्यस्तो प्रब्लम त हुँदैन कि हामीलाई चिन्नुको लागि त, र पनि अब विश्वास हुन्छ नि त।
ए राम्रो रहेछ।
त्यो त छिनिक्कै पारेर काटिहाल्यौँ, यतातिर पनि निकै सफा गऱ्यौँ हो। यहाँनिर पनि यो डालिया भएको ठाउँमा, अनि यहाँ टमाटर फलेको फेरि लट्टरमै टमाटर फलेको हेरिहाल्नुहोस्। यो चाहिँ स्याप्लिङ भएको जग्गामै हो, जहाँ स्याप्लिङ थियो त्यहीँनिर राखेको त्यसलाई दुई तिनवटालाई, अनि त्यहाँबाट फलेको हो। यहाँ पनि धेरै सफा गरिदिउँ, यता निकै सफा भयो। अहिले चाहिँ अलिकति घाम पनि लाग्ला लाग्ला भयो नि त, बिहानदेखिको आम्बो कस्तो डरलाग्दो पानी आएर चाहिँ यतातिर पनि अलिक सफा गरिदिउँ हो। गोल्ड क्रिस्पहरू भएको ठाउँमा यो मजाले फुलिराखेको छ क्याला लिली।
नगर नगर नगर,
अरू चाहिँ कस्तो कलर फुल्छ थाहै छैन, फुल्छ होला भन्ने आशा छ। यतापट्टिको ठुलो त फुल्छ, अरू नफुले भएर ल भनेको हेरौँ।
फुलेन भने पनि त्यहाँ
योपालि चाहिँ एजेलियाको फुल चाहिँ एकदम राम्रो छ। कतिवटा त फक्ला फक्ला माथिबाट निस्किन्छ होला, त्यसरी नसमाते पनि हुन्छ, फुत्तै आउँछ।
यति काटिहाल्नु, त्यो बाटोबाट र यति काटिहाल्नु।
यहाँनिर चाहिँ मजाले फुल्दैछ। यहाँ सानो सानोहरू पनि, सानो सानो त के नै अलिक ठुल्ठुलै हो यो हो।
यो बुङबुङ क्या होसिरहेको
उग्रेको बेलामा चाहिँ घाँस काटिहाल्नुपर्छ नि त फेरि।
यही झार बेसी त्यस्तोले त हुँदैन गाईलाई अन्त
कस्तो दामी अगाउँछ यो राख्ने होइन? भयो भयो,
टुङ्गोमा
सानो सानो हुन्छ कि अहिले, भोलि पर्सि पत्तै नपाए सानो सानो हुँदैन नि, सबै मल खाइदिन्छ यसले नै।
अलिक अलिक फरक फरक न, अलिक फरक फरक। त्यो अहिले वहीँतिर राख्न, वहीँतिर के पनि हुँदैन, अलिक झार्दा मरिन्छ नि।
यहाँ नाना कस्तो फुलेको नि, पेमा त अहिले पनि क्याम्प भएन भन्छ भनेको होइन तिमी खेल्दा। अहिले चाहिँ हामीले सक्यौँ काटेर हो। रनिलाई चाहिँ अलि फिनिसिङ सर्ट दिँदैछ। नभए यहाँ बसेर म्यागी खाँदैछ। नाना चाहिँ घाँस लानुलाई यहाँनिर डोकोमा घाँस भरि बनाइरहेको छ। यस्तो मजाले काट्यो हामीले, सिनिक्क पारेर काट्यो, यस्तो दामी काट्यो हो। अहिले तर के बर्खामा त अब एक हप्तामा हेरि नसक्नु भइहाल्छ, र पनि काट्नै पऱ्यो। अब सेप्टेम्बरसम्म पो काट्नुपर्छ यसरी त। सिनिक्कै भयो।
हवस् त, आजको भिडियो चाहिँ यति नै सेयर गर्छु, छोटो video. Thank you so much everyone for watching our videos. धेरै माया सपोर्ट गर्नुभएको छ हाम्रो च्यानललाई, त्यसलाई धेरै धेरै धन्यवाद सबैलाई। मैले उखालेको होइन, त्यो यताको उखालेको उता रहेछ, त्यो यता सारिराखेको मैले। Bye bye.